सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि नियाल्ने अभियानका साथ सुरु भएको कृषि सरोकारले 2075 सालभित्र कृषिभित्र रहेको भ्रष्टाचार र विसङ्गतिमाथि औँला उठाउने प्रयास गरिरह्यो। फलस्वरूप कृषिभित्र रहेको केही विसङ्गति चिरफार गर्दा हाम्रो कार्यक्रम र यसले उठाएको मुद्दामाथि नै धेरैले औँला उठाए पनि, तर हामी निरन्तर आफ्नो कलम चलाउन दत्तचित्त भएर लागिरह्यौँ। फलस्वरूप किसानले कृषि टेलिभिजन र कार्यक्रम कृषि सरोकारलाई आफ्नो पीडाको आवाज सुनाउने थलोको रूपमा लिएका छन्। यो नै हामीले 75 सालमा कमाएको सबैभन्दा ठुलो सम्पत्ति हो। कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। एकपछि अर्को वस्तु र सेवामा कर लगाइएपछि सिंहदरबार आएको खुसी आक्रोशमा परिणत भएको छ। खोलामा माछा मार्दा, खोला तर्दा र साइकल चलाउँदा समेत कर तिर्नुपर्ने अवस्था आएपछि यति बेला कर कहर बन्दै गएको छ। देशभरका 753वटै स्थानीय तहले कुनै न कुनै बहानामा जनतालाई करको भार थोपरिरहेका छन्।
5 वर्षमा किसानहरूलाई चाहिँ कहाँ पुर्याउँछु भने कहाँ होइन, उसले चाहिँ नालीमा पुर्याउँछ। अब यो सरकारको यस्तो नियत भइसकेको छ।
राज्यका विभिन्न तहमा लगाइएका दोहोरो करको विषयले राष्ट्रका विभिन्न छापाहरू रङ्गीन छन्। सदन त्यत्तिकै तातिएको छ।
स्थानीय सरकारलाई र प्रदेश सरकारलाई केन्द्र सरकारले उठाएको राजस्वबाट एउटा बजेटको व्यवस्था भएकै हुन्छ, तर त्यो बजेटमा गरिएको व्यवस्था बाहेक स्थानीय सरकारले आफ्नो नागरिकलाई थप सुविधा दिनको लागि केही थप व्यवस्थाहरू पनि गरेको हुनसक्छ। तर कृषि वस्तुहरूको हकमा केन्द्रीय सरकारको एउटा नीति के छ भनेदेखि कृषि उपजहरूमा कर नलगाउने भन्ने स्पष्ट व्यवस्था छ।
हाम्रो भनाइ यति मात्रै हो, कर देश विकास र जनताको सेवा सुविधाको लागि लगाइन्छ, तर त्यही कर कहर बने पक्कै त्यसले सही नतिजा ल्याउने छैन, जुन अब स्थानीय सरकारले सोच्ने बेला आएको छ। हामीले कार्यक्रममा किसानको मुद्दा र समस्यालाई कहिल्यै टाढा नराखी आफ्नो बनायौँ। त्यसैको जस मान्नुपर्छ। हामीले कृषि सरोकारको पहिलो श्रृङ्खलामा स्थानीय तहमा निर्वाचित भएर जनप्रतिनिधि आएपछि एकपछि अर्को गर्दै वस्तु र सेवामा कर लगाएको विषयलाई समावेश गरेका थियौँ। सिंहदरबार आएको खुसी आक्रोशमा कसरी परिणत भयो भन्ने यही विषय हामीले कार्यक्रम कृषि सरोकारमा समावेश गर्दा अहिले जनताले खोलामा माछा मार्दा, खोलो तर्दा र साइकल चलाउँदा कर तिर्नुपर्ने अवस्थाको अन्त्य भएको छ, जसलाई हामीले ठूलो सफलताको रूपमा लिएका छौँ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा बिचौलिया र व्यापारीको सिन्डिकेट हटाउन अहिले दुई मन्त्रालयको सक्रियता देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफुलको व्यापारमा देखिएका बिचौलिया निर्मूल पार्ने भन्दै अग्रसरता देखाएका छन्। कृषि मन्त्री खनालले गत जेठमा कालीमाटी बजारको अनुगमन गरेका थिए भने उद्योग मन्त्री यादवले भदौ 4 गते कालीमाटीमा व्यवसायीहरूले सरकारी अनुगमन टोलीलाई अवरोध गरे पश्चात स्थलगत निरीक्षण गरेका थिए।
म हो बालुङको व्यापारी, 18-20 मा मलाई काउली किनेर देखाइदिनुहोस् त हेरौँ। तपाईँले।
सस्तो लोकप्रियता र अनुगमनका लागि मात्र अनुगमन बन्न नपुगोस्। विभिन्न बहानाबाजी गरी गैर कानुनी रूपमा काम गर्दै आएका व्यवसायलाई कारबाहीको दायरामा ल्याई कालीमाटी तरकारी बजार किसानमुखी बजार बन्न सकोस्। त्यस लगतै हामीले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा वर्षौंदेखि अड्डा जमाएर बसेका बिचौलियाकै कारण सिन्डिकेट राज्यका लागि चुनौती बनेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यस लगतै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा बिचौलिया र व्यापारीको सिन्डिकेट अन्त्य गर्न दुई मन्त्रालयको सक्रियता खुबै देखियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल तरकारी र फलफुलको व्यापारमा देखिएको बिचौलिया निर्मूल पार्न खुबै अग्रसर देखिए पनि। तर अहिलेसम्म कालीमाटी तरकारी बजारमा रहेको सिन्डिकेट हट्ने कुनै छाँटकाट देखिएको छैन र यो विषयलाई हामी कालीमाटीमा बिचौलियाको रजगज रहेसम्म उठाइरहन्छौँ र सरकारको ध्यानाकर्षण गराइरहन्छौँ। चिनी उद्योगीको एकाधिकार, कालो बजारीमा सरकारकै साथ,
चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ। चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ।
बजार अनुगमन शून्य, मूल्य बढ्यो रातारात, सेतो चिनी भित्रको कालो करतुत। किसानको मेहनतमा कसरी व्यवसायीले चलखेल गर्छन् र सरकारलाई आफ्नो प्रभावमा पारिरहेका छन् भन्ने विषय हामीले कृषि सरकारको पाँचौं र छैटौं श्रृङ्खलामा उठान गरेका थियौँ। त्यो विषय थियो किसानले वर्षौंसम्म उखुको मूल्य नपाउने तर सरकार चिनी उद्योगी र व्यवसायीको पक्ष पोषणमा लागिरहेको विषय हो। त्यही विषयमा अहिले प्रधानमन्त्रीले मुख खोलेका छन्। प्रधानमन्त्री केपी ओलीको निर्देशनमा आपूर्ति मन्त्री मातृका यादवले चिनीमा परिणात्मक बन्देजको प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। बैठकले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने निर्णय गर्यो। मूल्य भने तोकिदिएन। 65 रुपियाँ प्रति किलो चिनी किनिरहेका उपभोक्ता रातारात 20 रुपियाँसम्म बढी तिर्न बाध्य भए। दसैँ तिहारका मुखमा सरकारले चिनीको बजार भाउ आफै बढ्ने व्यवस्था मिलाइदियो। नेपाली उद्योगबाट उत्पादित चिनीले आयातसँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै व्यवसायीहरूले आयातमा रोक लगाउन प्रधानमन्त्रीसँग लबिङ गरेका थिए। अन्तर्राष्ट्रिय बजारमा चिनी सस्तो भएका बेला अत्याधिक आयात गरेकाहरूले समेत बढी नाफा कमाउन यो बाटो रोजेका थिए। जबकि वैशाखमै सरकारले भन्सार महसुल 15%बाट बढाएर 30% पुर्याइसकेको थियो। चिनी आयातलाई निरुत्साहित गरिसकेको थियो। अर्थमन्त्री युवराज खतिवडा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवको विमतिकै बीच विश्व व्यापार संगठन WTO को मापदण्ड विपरीत आयातमा कोटा तोकियो। नेपाली उपभोक्ताको ढाड सेकिएको 8 महिनापछि प्रधानमन्त्री ओली व्यवसायीले आफूलाई झुक्क्याएको स्वीकार गर्दैछन्। हाम्रो शासन प्रणाली कति हचुवाका भरमा चल्दो रहेछ भन्ने उनले आफै प्रस्ट्याएका छन्।
63मा बिक्दैन, 53-54मा बेच्न बाध्य छ भने 85 रुपियाँ, त्यही पनि पाइँदैन, 105सम्म बिक्यो। दसैँ तिहारमा त चाहियो। यो व्यापार व्यापार होइन। म सबै साथीहरूलाई भन्न चाहन्छु, यो ठगी क्रियाकलाप चाहिँ बन्द।
सरकारका काम कारबाहीमा दीर्घकालीन सोच र नीति अभावको यो दृष्टान्त हो अनि सरकारी संयन्त्रको उपल्लो तहमै व्यापारीको प्रभावको उदाहरण पनि। स्वदेशी उद्योग प्रवर्धन गर्ने अन्य उपाय हुँदाहुँदै प्रधानमन्त्रीले किन बन्देजमा जोड दिए, जबकि बन्देज लगाउनु अन्तर्राष्ट्रिय सिद्धान्तको प्रतिकूल र गलत कदम थियो। हो, हामीले यही कुरा बन्देज लगाउनु पूर्व अवगत गराएका थियौँ, जबकि सरकार अहिले सोचिरहेको छ। कुखुराको मूल्य निर्धारणमा बिचौलियाको एकाधिकार, चर्को मूल्य तिर्दै उपभोक्ता, टुलु टुलु हेर्दै सरकार।
हाम्रो जस्तो 180मा कुखुरा उठायो त अब न किसानले उचित मूल्य पायो, न त उपभोक्ताले नै केही अलि सस्तो दरमा खानु पायो, उनीहरूको चुलोसम्म पुग्यो। मतलब यो बिचौलियाकै मात्रै भयो।
उचित मूल्य नपाई व्यवसायबाट पलायन बन्दै कृषक, बढ्दो कालो बजारी, सरकारी निकाय हुँदै मुख दर्शक। कुखुराको मासुको मूल्यमा भइरहेको चरम लापरवाही। आत्मनिर्भर भएको एउटा कृषि उपजको संरक्षण नगर्ने हो भने पोल्ट्री व्यवसाय खराबमा पर्ने निश्चित छ। धेरै सोच विचारले यस व्यवसायमा लागेका आम किसान हरेसा खाई विदेशिनुको विकल्प नरहला भन्न सकिँदैन। श्रम बजारमा उत्पादनसँग कुनै पनि साइनो नभएका बिचौलियाले गर्दा आफ्नो व्यवसायबाटै पलायन हुन लागेका कुखुरा पालक किसानले भोग्दै आएको समस्या हामीले कृषि सरकारको श्रृङ्खला 12, 13 र 14 मा समावेश गरेका थियौँ। कार्यक्रमको प्रभाव मान्नै पर्छ। जुन विषयमा हामीले आवाज उठायौँ, सरकार अहिले त्यसको नियमन गर्न नीति निर्माण गर्दैछ। पोल्ट्री क्षेत्रमा संलग्न ह्याचरी उद्योग, दाना व्यवसायी, कोल्ड स्टोर सञ्चालक दैनिकी मुनाफा आर्जन गरिरहँदा अपवादमा रहेका कुखुरा पालन किसान बाहेक कोही पनि माथि जान नसक्नुको कारण हामीले उजागर गरेपछि अहिले बजारमा यसको सकारात्मक सम्प्रेषण भएको छ, जसलाई हामीले ठूलो उपलब्धिको रूपमा लिएका छौँ। हामीले सम्प्रेषण गरेका सबै विषयमा सरकारको ध्यान जान नसके पनि केही क्षेत्रमा देखिएको सकारात्मक प्रभाव यो कार्यक्रमको लागि र आम किसानको लागि पक्कै सही साबित बन्दै गएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि सरोकारमा। देशको कुल ग्रास्त उत्पादनमा 28.8% योगदान दिएको र 65% सक्रिय नागरिक अझै पनि जीविकोपार्जनको लागि आश्रित रहेको मुलुकमा कृषिजन्य उपजको आयात कस्तो भयावह बन्दैछ भनेर हामीले कृषि सरोकारको 18औं श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ, जसले केही हदसम्म नेपाल सरकार र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यान तानेको छ। बबुरो किसान सदा श्रम र पसिनामा, महिनौको मेहनत अनि पसिनाको मूल्य बिचौलियाको फन्दामा, महिनौ दुःख गरी उब्जाएको तरकारीले बजार नपाउँदाको पीडा। भू उपयोग सम्बन्धी विधेयक संसदमा टेबल गरेको सरकारले कुन परिस्थितिमा खैरिनी र पातलेका किसान आफ्ना उत्पादन सडाउन विवश भए भनेर कहिले बुझ्ने? यदि कृषकबाट मनङ्गे आम्दानी हुने भए मानिसहरू बिना सित्ती खेत बाँझो किन राख्थे र किन बाली भित्र्याउने बेला आफ्नो उत्पादनमाथि डोजर चलाउँथे? यो प्रश्नको उत्तर किसानले होइन, सरकारमा बस्ने नीति निर्माताले दिनै पर्छ। जग्गा बाँझो राख्नेलाई 3 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था सहितको भू उपयोग सम्बन्धी विधेयक संसदमा टेबल बस भइरहँदा सरकारले कुन परिस्थितिमा किसानहरू आफ्ना उत्पादनमा डोजर चलाउन विवश छन् भनेर बुझ्ने कहिले भन्ने विषयमा रिपोर्ट प्रस्तुत गरेका थियौँ। बन्दाकोपीमा डोजर, सडकमा दुधको खोलो, उखु र गोलभेडा लगायतका थुप्रै पीडित किसानका असन्तुष्टि र आक्रोशका क्रियाकलाप समेटिएको कृषि सरकारको रिपोर्टले खुबै सरकारी निकायको ध्यान खिच्न सफल भयो। त्यसबाट प्रभावित सरकार अहिले बजारको विस्तार गर्ने कार्यमा लागेको देखिन्छ। दुग्ध उत्पादन बढाउने लक्ष्य वा कमिसन खाने खेल, चिनिया गाई ल्याउने सम्झौतामा देखिएन तालमेल। प्रदेश सरकार, किसान र दुग्ध व्यवसायीबीच बढ्दो असमझदारी, सहज होला अवतरण वा गाह्रो पर्छ भारी।
यो कार्यान्वयनमा आएमा 11 लाख किसानका छोराछोरी चाहिँ जीविकोपार्जन गर्न बाध्य भएर खाडीतिर चाहिँ धपाउने होइन, त्यो खाडीतिर धपाउने चाहिँ नियतका साथ यो चाहिँ योजना आइएको छ।
प्रदेश सरकार र China academy culture mechanisation science बीच चिनिया गाई ल्याउन भएको सम्झौता विशेष। वैदेशिक रोजगारीबाट फर्केका युवा गाई भैँसी पालनमा लाग्ने क्रम बढ्दो छ भने अर्कोतिर एक दुईवटा गाई पालेर भए पनि साना किसानले परिवारको भरण पोषण र आवश्यक खर्चको जोहो गर्ने क्रम बढ्दो छ। कहिले कोलिफर्मको न्युमा उद्योग बन्द गर्ने सरकारी कदम, कहिले दुध धेरै उत्पादन भएर मिल्क होलिडे सहनुपर्ने किसानको बाध्यता हो। यसैबीच पछिल्लो समय दुग्ध क्षेत्रमा तरङ्ग ल्याउने दुई विषय हुन्, भारतीय कम्पनी अमुलको नेपाल प्रवेश र चीनबाट गाई भित्राउने प्रसङ्ग हो। यही समग्र विषय समेटी हामीले कृषि सरकारको 27औं श्रृङ्खला तयार पारेका थियौँ। हामी विदेशी लगानी नेपाल भित्राउनै हुन्न भन्ने कदमको विपक्षमा नभए पनि नेपालमा आत्मनिर्भर भएको क्षेत्रमा विदेशी हस्तक्षेप हुनुहुन्न भन्ने पक्षमा छौँ।
हो, हामीले विदेशी लगानी नेपाल भित्रिए समग्र डेरी क्षेत्र कतातिर जाला भन्ने विषय व्यवसायी हुँदै सरकार समक्ष पुग्यो र अन्तत सरकार कृषिमा विदेशी लगानी भित्र्याउने कदमबाट पछि हटेको छ, जुन नेपालमै केही गर्ने सोच राखेका उद्यमी र युवाको लागि सकारात्मक कदम पनि हो। किसानको आवाज बुलन्द पार्ने आयोग वा बजेट सक्ने थलो, पीडामा रुमलिँदै किसान कहिले होला भलो। आयोग स्थापनाको 2 वर्ष किन बन्न सकेन आम किसानको लागि हर्ष?
यो 2 वर्ष बिचमा केही सङ्केतहरू त देखिँदैछन्, तर आयोग भएर जुन खालको भूमिका निर्वाह गर्न पर्ने थियो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ।
दोबाटोमा रुमलिएको राष्ट्रिय किसान आयोगको विशेष खुलासा। कृषि र किसानको समृद्धिका लागि सहयोगी सिद्ध हुने गरी गठन गरिएको राष्ट्रिय किसान आयोग हचुवाको भरमा चलिरहेको र आयोग आफ्ना ठोस कार्ययोजना बिना काम गरिरहेको प्रसङ्ग पनि हामीले कृषि सरोकारमा उठाएका थियौँ। हो, त्यसैको प्रभाव मान्नुपर्छ। आयोग कता जाँदैछ र यसको प्रभावकारिता के छ भन्ने विषयमा अहिले चौतर्फी प्रश्न उठिरहेको छ। आफ्नै चुनावी घोषणापत्र व्यवस्था गर्दै वाम सरकार रासायनिक मल कारखाना स्थापना गर्न भइरहेछ अग्रसर। प्राङ्गारिक मुलुक बनाउने अभियान आर्थिक प्रलोभनमा विकेन्द्रित भइरहेछ ध्यान।
कारखाना खोल्दा त कुनै उद्योगपतिलाई होइन, उद्योगीलाई वा त्यसमा कारोबार गर्नेलाई वा त्यसबाट कमिसन खानेलाई फाइदा हुने हो। किसानका गोठ सुधार र कम्पोस्ट सुधार र त त्यो कमिसन त आउँदैन।
प्राथमिकतामा प्राङ्गारिक मुलुक वा रासायनिक मल। कृषि प्रधान देशमा कृषकलाई आवश्यक पर्ने सामग्रीहरूको अभाव झेलिरहेको किसानले चर्को रूपमा बेहोर्दै आएको समस्या मध्येको एक रासायनिक मलको अभाव, यसको स्थापना गर्न लागिरहेको सरकार र प्राङ्गारिक मुलुक घोषणा गर्ने अभियानको विषयमा पनि हामीले प्रश्न उठाएका थियौँ। वाम सरकारको घोषणापत्रमा उल्लेख भएको 2 वर्षभित्र खाद्य वस्तुमा आत्मनिर्भर र 5 वर्षमा निर्यात, रासायनिक मल विषादी विस्थापन, 10 वर्षमा प्राङ्गारिक मुलुक बनाउने योजना कति यथार्थपरक होला भन्ने चुनावी घोषणापत्रको विषयमा उठाएको हाम्रो प्रश्नले अहिले आम किसान राजनैतिक दलको नारा चुनाव जित्नकै लागि मात्र त बनाउँदैनन् भन्ने प्रश्न उठाउन थालेका छन्। यी लगायत यस्ता थुप्रै श्रृङ्खलामा उठाइएको हाम्रो आवाजले कृषिमा पनि यति धेरै समस्या र विकृति रहेछन् भन्ने विषयको पहिचान गर्न आम किसानलाई सहज भएको छ र कृषि सरोकार टिम पूर्ण विश्वस्त छ पनि। आजको लागि 2075 कृषि सरोकार समीक्षा विशेष यति नै। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv news2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।